दर्शकवृन्द, तपाईँलाई फेरि पनि हामी स्वागत गर्न चाहन्छौँ। आज हाम्रो साथमा हुनुहुन्छ फेरि पनि धवल शमशेर जबरा। र अहिले हामी किन यहाँ भेला भएका छौँ भन्दा एउटा विशेष सन्दर्भ छ। उहाँले राप्रपा छोडेर अहिले आफ्नै पार्टी गठन गर्नुभएको छ, जय नेपाल पार्टी। र अब यो सान्दर्भिक विषयमा हामी किन गइरहेका छौँ भन्दाखेरि चाहिँ किन उहाँहरूले यो नयाँ पार्टी खोलिरहनु भएको छ र उहाँको एजेन्डा के छ, अहिले नयाँ एजेन्डा के छ भन्ने विषयमा हामी छलफल गरौँ। हजुरलाई स्वागत छ सर।
ल, दर्शकवृन्द सबैलाई मेरो अभिवादन, नमस्कार। हामी आफ्नो एजेन्डामा प्रष्टै छौँ।
हजुर।
सनातन धर्म सापेक्ष हिन्दू अधिराज्य, किराँत, बौद्धहरूलाई र अरू सबै धर्मावलीलाई पनि अप्ठ्यारो नपर्ने गरेर यो राष्ट्रमा हिन्दू अधिराज्य पहिलेबाट कायम भएको हो र 82% हिन्दूहरूको बसोबास छ, 92% ओमकार परिवारको बसोबास छ र अरू कुनै धर्मावलीहरूलाई अप्ठ्यारो नपर्ने गरेर यो विश्वको एकमात्र हिन्दू अधिराज्य थियो र पुनः यसलाई हिन्दू अधिराज्य बनाउने हाम्रो एउटा प्रयास हो र आर्थिक रूपले यो देशलाई समृद्ध बनाउनु पर्ने हो। म राप्रपा किन छोडेँ भने राप्रपाबाट यो एजेन्डालाई अगाडि सार्न सक्ने स्थिति थिएन, देखाउने दाँत र खाने दाँत अर्कै देखियो। त्यस कारणले लामो समयबाट यो कुरा अगाडि बढ्दै थियो र अब दुर्गाजी र हामी मिलेर यो एजेन्डा र देशको उन्नति प्रगति र निमुखा जनता पनि पीडित, लघु पीडित, ब्याङ्क पीडित, सहकारी पीडित जनताहरूलाई पनि राहत दिनको लागि, सुकुम्बासीहरूलाई राहत दिनको लागि यो पार्टीको निर्माण भएको छ।
हजुर, अब तपाईँले जय पार्टी नेपाल गठन गर्दा गर्दा तपाईँ अब अध्यक्षतामा हुनुहुन्छ होइन, त्यसपछि दुर्गा प्रसाईजीले चाहिँ आफूले एउटा प्रधानमन्त्रीको रूपमा चाहिँ स्थापना गर्ने प्रयास गरिरहनु भएको छ नि त। तपाईँको मन चाहिँ किन दुर्गा प्रसाईतिर गयो? किनभने दुर्गा प्रसाईले बोलेको, दुर्गा प्रसाई जब चाहिँ राप्रपामा छिरे त्यसपछि धेरै घटनाहरू घट्दाखेरि पनि अहिले तपाईँ र दुर्गा प्रसाई चाहिँ एक लाइन भएर अगाडि बढिरहनु भएको छ। तपाईँहरूको बिचमा के केमिस्ट्री मिल्यो?
होइन, अब एजेन्डा हाम्रो मिल्या छ।
हजुर।
र दुर्गा प्रसाईजी एउटा निमुखा जनताहरूको एउटा मसियाको रूपमा परिचित भइहुनु भएको छ, एउटा फलोइङ छ उहाँको र उहाँको सहयोग र हाम्रो अनुभवले मिलेर हामी एउटा राष्ट्रवादी पार्टी सानो समयमा देशव्यापी रूपले स्थापित गर्न सक्छौँ भनेर हामी अगाडि बढाएका छौँ र हाम्रो एजेन्डा पनि मिलेको कारणले उहाँ हाम्रो पार्टीको एउटा ब्रान्ड, सर्वमान्य नेता, हामी सबैले मानेका छौँ, सर्वोच्च नेता हो र म चाहिँ नि पार्टीको अब सभापति अथवा पार्टी चलाउने व्यक्तिको रूपमा हामीहरूको अन्डरस्ट्यान्डिङ छ।
अब अहिले राणा पक्षहरूबाट पनि सायद दुई खेमा भयो नि त, एउटा पशुपति शमशेरजी उतै हुनुहुन्छ कि तपाईँतर्फ हुनुहुन्छ, कता हुनुहुन्छ?
अब यो राणा पक्ष भनेको थिँदै थिएन।
होइन, विदाउट राणा त केही पनि नहुन सक्छ नि त यो पार्टीहरू त।
अब त्यस्तो के त्यस्तो
राणाको त ठुलो हात हुन्छ जहाँमा पनि। हजुरहरूको ठुलो हात, हजुर विज्ञ हुनुहुन्छ, हजुरले राजनीति गर्न जान्नुभएको छ, देशलाई चलाउन जान्नुभएको छ, हजुरहरूको अनुभवहरू छ। कतिजना व्यक्तिको अनुभव छैन, तैपनि राजनीति गरिरहेका छन्, देशलाई चलाउने सपना देखिरहेका छन्।
म त हेर्नुहोस्, म त राणा परिवार भएर राजनीतिमा अगाडि बढे होइन।
अनुभव छैन नि कतिजनाको। हजुर।
म त तलैबाट युवक सङ्गठनैबाट गर्दा गर्दा अब पार्टीको हरेक भूमिकामा जिल्ला अध्यक्ष दुईचोटि भइयो, केन्द्रमा आइयो, केन्द्रीय सदस्य भइयो, उपाध्यक्ष भइयो दुई दुईचोटि, तिन तिनचोटि, महामन्त्री भयो दुई तिनचोटि र अहिलेसम्म यहाँ आएको छु। मैले आफ्नो परिवारको बलमा राजनीति गरे होइन, म भुइँ मान्छेकै बलमा आफ्नै बलबुतामा राजनीति गर्दै माथि आएको हो। र अरूहरूको पशुपति शमशेरको अब उमेर पनि भयो र उहाँले अब राप्रपामै बस्नुहुन्छ। मेरो आदरणीय दाइ पनि हुन्, ससुरा पनि हुन्, मेरो सदाशय त छँदैछ, मलाई के भन्नु छैन उहाँको विषयमा।
183 जनाले पार्टी छोडे तपाईँ सँगसँगै, होइन र?
183जना केन्द्रीयका नेताहरूले अहिले त जिल्ला जिल्लाहरूले छोड्दैछन्। अधिकांश राप्रपाका धेरै मान्छेहरू यो पार्टी दर्ता भइसकेपछि आउँछन्, स्वागत छ। तर राप्रपाका कार्यकर्ताले मात्रै हामीले बोकेको एजेन्डा पार लाग्दैन। हामी सबै राष्ट्रवादी, राजावादी, हिन्दूवादी, गणतन्त्र विरोधी, सङ्घीयता विरोधी, भ्रष्टाचार विरोधी र यो नेपाललाई फर्स्ट, नेपाल फर्स्ट चाहने व्यक्तिहरूको एउटा यो पार्टी बनाउने हाम्रो जमर्को हो।
भनेपछि हजुरहरूकोमा राज संस्था पनि अट्छ?
राज संस्थालाई स्थापित गर्नुपर्छ भनेर हाम्रो एउटा मूल एजेन्डा पनि त्यो हो।
अट्छ कि अट्दैन? राज संस्था स्थापित हुनुपर्छ भन्ने मूल एजेन्डा हुनुहुन्छ।
त्यो मूल एजेन्डा मध्ये त्यो पनि हो।
यो तपाईँहरूले बुझाइदिनु, किनभने कतिजनाले राज संस्थालाई बुझेका छैन। राज संस्था भन्ने बित्तिकै राजाले नै आएर शासन गर्नुपर्छ भन्ने कुरा बुझिरहेका छन्।
त्यो एकदम यो गलत हो।
यो सत्य हो कि होइन?
हामीले संवैधानिक राज संस्था खोजेको हो।
राजनीति गर्ने राज संस्था खोज्या, राजा खोज्या होइन। राजनीति नेपालीका छोरा र छोरीले गर्ने हो। राजालाई, राज संस्थालाई, त्यो संस्थालाई राजनीतिभन्दा माथि एउटा अभिभावकीय भूमिका, घरमुलीको भूमिका, एउटा रक्षकको भूमिकामा राख्ने हाम्रो योजना हो। हामी राजालाई राजनीतिमा तान्ने घसिट्ने त्यस्तो कुनै पनि हाम्रो योजना छैन। संविधानभित्र बसेर एउटा बेलायतको राजा, जापानको राजा, एउटा संवैधानिक कन्स्टिट्युसनल मोनार्की भन्छ, इन लेटर एन्ड वर्ड है, लिखित पनि कार्यान्वयन पनि संवैधानिक राजतन्त्रको हामीले कल्पना गऱ्यौँ।
जस्तो यो भन्न खोजेको चाहिँ जस्तो मन्त्री, प्रधानमन्त्री, विभिन्न व्यक्तित्वहरूले मिटिङ बसेर निर्णय गर्छन् र राजाको दस्तखत चाहिन्छ त्यसमा कि के हो यो?
अब कस्तो भनेको संवैधानिक राजतन्त्रमा कति अधिकार दिने कुरा आयो, त्यो कति अधिकार दिने हो?
किनभने पहिला त त्यस्तो सेरोमोनियल टाइपको हुनुहुन्थ्यो नि, कतिको अधिकार हुन्छ उहाँलाई?
एउटा देशको संरक्षक र नेताहरूले देशलाई बेच्न खोज्दाखेरि, गलत काम गर्दाखेरि रोक्न सक्ने अधिकार राजालाई दिनुपर्छ। राजनीति गर्ने देश नेपालीका छोरा र छोरीले, नेताहरूले नै हो।
भनेपछि देश चाहिँ नेताहरूले चलाउँछन्।
एकदम एकदम राजाले चलाउने होइन।
भनेपछि हजुरहरूले चाहिँ राजालाई एकदमै सक्रिय तरिकाले चाहिँ काम गरेको, शासन गरेको चाहनुहुन्न हजुरहरूले।
होइन, राजाले त्यो सक्रिय राजनीतिमा उत्रिनै हुन्न, फेरि विवाद आउँछ र फेरि समस्या आउँछ। राजनीति नेपालीका छोरा र छोरीले गर्ने हो। राजा एउटा घरमुली जस्तो, एउटा संरक्षक जस्तो राष्ट्रपतिले गर्ने काम राजाले गर्ने हो।
हजुर, ठिक छ। अब कमल थापा हुँदै राजेन्द्र लिङ्देन भयो, त्यो दुइटामा तपाईँको ठुलो भूमिका छ। अब अहिले आएर तपाईँले जय नेपाल पार्टी गर्दै गर्दाखेरि अब तपाईँले दुर्गा प्रसाई ब्राह्मणलाई अगाडि सारिरहनु भयो भन्ने मान्छेले गरिरहेका छन्, ब्राह्मणवाद भयो यहाँ भन्दैछन् नि त जय नेपाल पार्टीमा।
अब होइन, मलाई हेर्नुहोस्, म जातपातमा विश्वास गर्ने मान्छे होइन। ब्राह्मण पनि एउटा उच्च हुनसक्छ, क्षत्रिय पनि हुनसक्छ, जनजाति पनि हुनसक्छ, मधेसी पनि हुनसक्छ। त्यस कारणले यो जातीयलेको कारणले राजनीतिलाई फरक पार्न हुँदैन भन्ने मेरो विश्वास हो।
ठिक छ। तपाईँले अन्तर्वार्तामा भन्नुभयो कि राजेन्द्र लिङ्देनलाई अगाडि सारेकोमा तपाईँले गुनासो पोख्नुभयो, तपाईँले गल्ती गर्यो भनेर तपाईँले महसुस गर्नुभयो। त्यसै गर्दाखेरि तपाईँले दुर्गा प्रसाईलाई चाहिँ अगाडि बढाइरहनु भएको छ। त दुर्गा प्रसाईको बारेमा धेरैले टिका टिप्पणी गरिरहेका छन्, उनको मुखको लगाम छैन, उनी जब चाहिँ राप्रपा जोइन गरे त्यति बेलादेखि चाहिँ एकदम भाँड भैलो हुन थाल्यो भन्ने कम्प्लेन छन् नि त।
दुर्गा प्रसाई कहिले पनि राप्रपामा आउनु भएको छैन।
ए
उहाँ कङ्ग्रेस के अरे माओवादी र एमालेबाट हो होइन आएको, राप्रपा आउनु भएको छैन,
हजुर, भनेपछि उहाँ जोइन भएको थिएन राप्रपामा, आवाज मात्रै उठाउनु भएको उहाँले।
कहिले पनि राप्रपामा जोइन गर्नु भएको छैन।
हजुर हजुर
अब बाँकी रह्यो कमल दाईलाई पनि अब स्थापित गर्नमा मेरो प्रयास हो। धन लिङ्गदेनजीलाई त हामीले नि, मैले नि ठाउँ छोडेर ल्याइदिया हो, गल्ती त भए नि हो नि, मान्छे चिनिएन भनौँ न। त्यस कारणले अब दुर्गाजीलाई अब हामी म र दुर्गाजी मिलेर गरेका छौँ। भोलि मौका नदिकन थाहा पाइन्न मान्छेको चरित्र। जब मान्छे ठाउँमा पुग्छ तब मात्रै मान्छेको चरित्र थाहा पाइन्छ। अब दुर्गाजीले राम्रै गर्नुहुन्छ, अहिले बोलीमा पनि केही सुधार गर्नुभएको छ र उहाँको मन साफ छ, उहाँको बोली खरो होला, मन साफ छ। अब मिलेर गएको छौँ, अगाडि हेर्दै जाऊँ, मिलेरै रहन्छौँ भन्ने मैले विश्वास ल्याएको छु।
हजुर। अहिले तपाईँले के अपेक्षा गर्नु भएको छ? किनभने सुनसरीको घटना घट्दै गर्दाखेरि चाहिँ 13वटा पोइन्ट जवानहरूले बनाएर दिएको छ सुदन गुरुङलाई होइन, उहाँ एउटा गृहमन्त्रीले जब उहाँले चाहिँ मोनिटरिङ गर्दै हुनुहुन्थ्यो र अब नेपाल राष्ट्रलाई चाहिँ हिन्दू राज्य बनाउने हो कि होइन भनेर चाहिँ अलिकति त्यसलाई अगाडि बढाउने जस्तो कुरा उहाँले गर्नुभएको छ, अथवा त्यो ग्रुपले गरेको छ, त्यो 13 पोइन्टले गरेको छ, जुन 13 पोइन्टमा राजाको टाउको छैन है, राजाको टाउको छैन, राज संस्थाको बारेमा पनि त्यहाँ कतै उल्लेख भएको छैन। तपाईँलाई के लाग्छ, के साँच्चै अहिलेको यो सरकारले नेपाललाई हिन्दू राष्ट्र घोषणा गर्छ जस्तो लाग्छ तपाईँलाई?
गर्दैन, किनकि जुन शक्तिले बालेन र रविलाई यहाँसम्म ल्याए त्यो शक्तिले राजा र हिन्दू राष्ट्र आउन दिँदैन।
जुन व्यक्तिले चाहिँ तपाईँको चाहिँ त्यो पेपर दिएको थियो, एग्रिमेन्ट पेपर, त्यो व्यक्ति चाहिँ राजसभामा इन्भल्भमेन्ट भएको रहेछ विगतका दिनमा, त्यो यो युवा व्यक्ति।
हो, अब त्यही माथि दुर्गाजीले भन्नु हो नि उहाँको आफ्नो शैलीले, बोक्सी पनि आफै धामी पनि आफै भनेर, त्यो त्यस्तै देखेको छ।
हजुर, भन्न खोजेको तपाईँहरूलाई पत्यारा छैन।
हामीलाई पत्या छैन, मलाई पत्यार लागेको छैन।
हजुर, ठिक छ। अब यो विभिन्न कुराहरू भइरहेको छ। अब हिन्दू राज्यको नाममा, राजाको नाममा धेरै राजनीति भइरहेको छ। राप्रपा लगभग यसले धेरै राजनीति गर्यो, सांसदहरू बने, तपाईँ आफै पनि मेयर बन्नुभयो। तर जुन एजेन्डा तपाईँहरूले बोक्नु भएको थियो त्यो पुरा हुन सकेन राप्रपाबाट। राप्रपा पछिल्लो समयमा तपाईँहरूको अन्तर्वार्ता हेर्दा गर्दा तपाईँले के भने यसले चाहिँ एक प्रकारको चाहिँ जुन एजेन्डा छ त्यसबाट यसले चाहिँ आफ्नो पिठ फर्कायो भन्ने कुरा तपाईँले गर्नुभयो। तपाईँले चाहिँ राप्रपाकै एजेन्डा बोकेको भन्ने कुरा फेरि तपाईँलाई आरोप लागिरहेको छ अहिले।
नै, हाम्रो एजेन्डा त त्यही हो नि, सनातन धर्म सापेक्ष हिन्दू अधिराज्य। अब म राप्रपाबाट मान्य पनि भएँ, मेयर पनि भएँ, सदनमा मैले कुराहरू उठाएँ पनि, तर पार्टी एज सचले त्यो एजेन्डालाई स्थापित गर्नको लागि सिरियसली काम नगरेको कारणले गएको निर्वाचनमा त्यो एजेन्डामा मान्छेले भोट हालेनन् र त्यो एजेन्डालाई अब राप्रपाले बोक्न सक्दैन र जनताले पत्याउन्नन् भनेर अब यो एजेन्डा नै मर्न दिनु भएन, मैले रेस्क्यु गर्न पनि निस्किया हो।
हजुर, भनेपछि तपाईँले रेस्क्यु गर्न आउनुभएको तपाईँ?
एकदमै हो, यो एजेन्डालाई रेस्क्यु गर्नै निस्किया हो। किनकि 97% राष्ट्रिय प्रजातन्त्र पार्टीका उम्मेदवारहरूको जमानत जफत भयो चुनावमा।
हजुर हजुर।
अनि एउटा भाष्य के बन्न लाग्यो भने, नेरेटिभ के बन्न लाग्यो भने यो एजेन्डै जनताले माने रिजेक्ट गर्यो।
हजुर।
तर हामीले के बुझेको छौँ भने जनताले एजेन्डा रिजेक्ट गरे होइन, जनताले राप्रपालाई रिजेक्ट गरेको, उसको क्रियाकलापलाई रिजेक्ट गरेको।
राप्रपाले जुन क्रियाकलाप गर्यो जसमा चाहिँ फेरि दुर्गा प्रसाईले राप्रपामा जोइन नगरेर पनि उसको अप्रत्यक्ष संलग्न थियो।
सँग भने त्यो एजेन्डा एउटै भएर तपाईँलाई त्यस्तो लाग्यो। दुर्गा प्रसाई कहिले पनि राप्रपामा लाग्नु भएको छैन।
भन्न खोजेको जनता किन चाहिँ भ्रममा छन् त? दुर्गा प्रसाई राप्रपामा थिए र अहिले उनले त्यो पार्टीबाट चाहिँ राजीनामा दिएर चाहिँ जय नेपाल पार्टीमा लागेका छ भन्ने कुरा किन यस्तो भ्रम फैलियो?
खै कहीँ होइन, म पो होइन, म पो थिएँ। नै होइन, खै छैन, मैले सुनेको छैन तपाईँबाट, तपाईँलाई अलिकति यसमा डाउट छ, त्यो होइन होइन।
अनि कतिवटा नागरिकहरू भ्रममा छन्, राप्रपा जोइन गरेछ दुर्गा प्रसाईले र अब यो एमाले काङ्ग्रेस छोडेर राप्रपामा लाग्यो भन्ने कुरा आयो।
होइन, राप्रपामा लाग्नु भएन कि राप्रपाले बोकेको एजेन्डालाई उहाँले अगाडि बढाउनु भयो के, उहाँले पनि त्यो एजेन्डालाई स्वीकारेर अगाडि बढ्नुभयो, उहाँ कहिले पनि राप्रपामा लाग्नु भएको छैन।
भनेपछि उहाँ इन्डिपेन्डेन्टली लाग्नु भएको थियो।
हो हो हो, त्यो
यो इन्डिपेन्डेन्ट व्यक्तिलाई तपाईँले आफ्नो पार्टी छोडेर चाहिँ अब यो इन्डिपेन्डेन्ट व्यक्तिलाई तपाईँले चाहिँ सपोर्ट गर्न प्रयास गर्नुभयो।
अब हामीहरू मिलेर अब एउटा पार्टी बनाउनु लाग्छ, एउटा पार्टी बनाउनु लाग्छ।
तपाईँले घोषणा पनि गर्दै हुनुहुन्छ भन्ने कुरा गर्दै हुनुहुन्छ सडकबाट होइन। अब यो तपाईँहरूको त्यो आइ पनि सक्यो, कहिले कहाँ कार्यक्रम गर्ने भनेर आइसक्यो, मैले हेरिसकेको छु। तपाईँले यो भन्दै गर्दाखेरि जनताबाट हजुरले कस्तो फिडब्याक पाइरहनु भएको छ होइन? किन जय नेपाल पार्टी गर्दै गर्दाखेरि राप्रपाका केही त्यस्ता सदस्यहरू निरन्तर छोड्ने क्रममा छन् कि र तपाईँका पार्टी जोइन गरिरहेका छन् कि?
अब त्यो त तपाईँले हेर्नुहोस् न मिडियामा, राप्रपा त बिस्तारै सबैले छोड्ने स्थितिमा छ, खाली हुने स्थितिमा छ र अरू पार्टीका व्यक्तिहरू पनि आकर्षित भएको छन्।
हजुर
किनकि एउटा स्पेस, मैले अघि नै भनिहालेँ नि, एउटा इमान्दार प्रजातान्त्रिक राजालाई, राज संस्थालाई बोकेको, हिन्दू अधिराज्यलाई बोकेको, गरिब निमुखा जनतालाई बोकेको पार्टीको जरुरत स्पेस छ यहाँ नेपालमा।
हजुर।
त्यो स्पेस हामीले लिने प्रयास गरिरहेछौँ र एकदमै सकारात्मक र उत्साहजनक सहभागिता जनताले जनाउने जस्तो देखिया छ।
होइन, राप्रपाबाट पनि केही एउटा पिकअप त लिएको थियो नि, ज्ञानेन्द्र साई पुगे जसलाई कतै जनताले पत्याएकै थिएन, अहिले खुसबु ओली भन्ने पनि आइरहेकी छिन्, अरू धेरै राप्रपा व्यक्तिहरूले निरन्तर आवाज उठाइरहेका छन् नि एजेन्डाको लागि।
अब मैले भने देखाउने जब जब मौका, आवाज त 37 वर्षबाट उठाइरहेको छौँ, तर जब मौका आउने पिठ फर्काइदिने हो। त्यस कारण अब त्यो त्यतातिर म नजाऊँ होला।
भन्न खोजेको हजुरहरूलाई सेकुलरिजम चाहिँदैन।
यो सेकुलरिजमले देश बर्बाद पारेको छ भन्ने हाम्रो भनाइ हो। हाम्रो मूल्य मान्यता, हाम्रो धर्म संस्कृतिलाई समाप्त पार्यो यो धर्मनिरपेक्षताले, त्यसलाई पल्टाउनु पर्ने आवश्यकता छ।
भन्न खोजेको हजुरहरूको पार्टीले राप्रपाले र दुर्गा प्रसाईले सेकुलरिजम भन्ने शब्दलाई कसरी हेर्नु भएको छ? जस्तो वास्तवमा यसको हुन त अब नेपाली डिक्सनरीमा चाहिँ धर्मनिरपेक्ष भनेर राखियो, तर यसको अर्थ त के लाग्दो रहेछ भन्दा चाहिँ सांसारिकता भन्ने पनि लाग्दो रहेछ भन्ने कुरा गरेको छ, जसले चाहिँ सबै धर्मलाई त्यसले चाहिँ समेट्छ भन्ने कुरा पनि लाग्छ भन्ने कुरा गरेको छ नि त। अनि सेकुलरिजम भन्ने शब्द आफैमा अहिले चाहिँ नेपालीहरूले नै यसलाई चाहिँ अलिकति यसको गलत अर्थ दिने गरेको व्याख्या गरिरहेको अवस्था छ।
होइन, अब अङ्ग्रेजीमा सेकुलरिजम भनेको सबै धर्मलाई समेट्ने हो, तर धर्मनिरपेक्षता भनेको धर्म नहुने भने होइन।
हजुर, नहुने भन्यो त्यो गलत भयो नि त।
तर जे हो, धर्मनिरपेक्षता छ नि त, हाम्रो त सेकुलरिजम लेखेको छैन नि। तर यसमा त 94% ओमकार परिवार जुन यो देशमा बसोबास गर्छन् तिनले मार खाए नि, हामीले त मागेकै होइन नि। यो धर्मनिरपेक्षता सेकुलरिजम जनआन्दोलन 1 2बाट मागै होइन नि, नेताहरूले पैसा खाएर यो ल्याइदियो हो, बेच्या हो। यो कुरालाई पल्टाउनुपर्छ भन्ने हाम्रो मान्यता हो।
विदाउट मनी त केही पनि हुँदैन नेपालमा होइन। विभिन्न लहरू पास गर्ने बेलामा अहिले विभिन्न लहरू पास भएको छ जसका लागि धर्मनिरपेक्षको लागि पनि केही रकमहरू छिर्यो भन्ने कुरा आयो। अब विभिन्न नियमहरूको लागि रकम छिरिरहेको छ। अब तपाईँले हामीलाई बताइदिनुहोस्, अब तपाईँले यो राष्ट्रमा होइन 80% भन्दा बढी हिन्दू छ भन्दै गर्दाखेरि ठिक छ, बहुमतले गर्दाखेरि चाहिँ नेपाललाई धर्म सापेक्ष अथवा ओमकार परिवारमा तपाईँले राख्न चाहनु भएन, तर अल्पसङ्ख्यकलाई चाहिँ हजुरहरूले कसरी हेर्नुहुन्छ? जस्तो क्रिस्चियनहरूलाई चाहिँ एउटा क्रिस्चियनहरूलाई विशेष टार्गेट भइरहेको छ अहिले, मुस्लिमहरूलाई विशेष टार्गेट भइरहेको सुनसरीमा देखिहाल्नु भयो।
एकदम होइन, म एकदम होइन, सुन्नुहोस् न,
यो एजेन्डालाई अगाडि बढाउँदै गर्दाखेरि त्यहाँ चाहिँ धार्मिक द्वन्द्व नै भइरहेको अवस्था छ।
हामीलाई धार्मिक द्वन्द्व गराउनु पनि छैन। यो नेपाल सबैको लागि हो। मेरो निर्वाचन क्षेत्रमा मुस्लिम पनि छन्, क्रिस्चियन पनि छन्, हामी सबै मिलेरै बस्छौँ र सबै धर्म, अघि नै मैले भनिहालेँ, सबै धर्मावलीलाई आफ्नो क्रियाकलाप गर्ने क्रममा कुनै पनि बाधा, अवरोध, अडचन राज्यले गर्ने होइन।
हजुर हजुर
हामी कसैको प्रति हाम्रो दुश्मन कोही पनि होइन। हामीलाई आफ्नो धर्म र संस्कृतिलाई मास्न नदिने प्रयास हामीले गरेको हो। विश्वको एकमात्र हिन्दू अधिराज्य थियो। क्रिस्चियनहरूको 100वटा राज्य छ, मुसलमानहरूको 47वटा छन्, बुद्धिस्टहरूको 11वटा छन्, हिन्दूहरूको एउटा थियो, किन मासे?
हजुर हजुर।
त्यस कारणले हामीले अरूलाई दुःख दिने पनि होइन, अरूको क्रियाकलापलाई हामीले कुनै अवरोध पनि पुर्याउने होइन। तर हाम्रो गुमेको साख, हाम्रो गुमेको यो हिन्दू अधिराज्यलाई फिर्ता गराउने हाम्रो प्रयास
महेन्द्रको पालामा जुन डिक्लेयर भयो त्यसलाई हजुरले चाहिँ फर्किनुपर्छ भनिरहनु भएको छ।
हो। यो 2000 वर्षबाट यो हिन्दू अधिराज्यै हो के
होइन, त्यो त संविधानमा त डिक्लेयर भएको छैन नि त, खालि महेन्द्रको पालामा डिक्लेयर भयो।
हो। सब त
इभन पृथ्वीनारायण शाहले धेरै प्रयास गर्नुभएको हो, तर प्रयास गर्दाखेरि पनि पृथ्वीनारायण शाहले पनि सक्नु भएको थिएन। तर्क के छ भन्दाखेरि चाहिँ धेरै कुराहरूलाई एउटै भाँडामा राख्न प्रयास गर्नुभयो पृथ्वीनारायण शाहले भन्ने आरोप लाग्यो पृथ्वीनारायण शाहलाई पनि।
मलाई यो
यामराम गुरुङ लाएर चाहिँ सबै धर्मलाई एउटै प्याकेजमा हाल्दा त गाह्रो हुने भयो नि त। जस्तो उदाहरणको लागि एउटा हिन्दू राष्ट्र हुने बित्तिकै क्रिस्चियनहरूले, मुस्लिमहरूले, बुद्धिस्टहरूले त गाईलाई राष्ट्र धर्म, राष्ट्रिय जनावरको रूपमा स्वीकार गरेका छन्, स्वीकार गरेका छैनन् र
राज्यले स्वीकार गरेको छ।
राज्यले पनि स्वीकार गरेका छ नि, हिन्दूले पनि स्वीकार गर्छ, मुस्लिमले पनि स्वीकार गर्ने भयो, सबैले स्वीकार गर्ने भयो नि।
राज्यले सुन्नुहोस् न, त्यसकारण हामीलाई अरू धर्मावलीप्रति आपत्ति छैन। खालि जुन यो धर्म परिवर्तन भइरहेछ नि, कसै व्यक्तिले आफ्नो स्व इच्छाले धर्म परिवर्तन गर्छन्, हामीलाई आपत्ति छैन।
हजुर
तर प्रलोभनमा लोभ लालच देखाएर धर्म परिवर्तन गर्न हाम्रो कानुनले पनि दिँदैन र त्यस्तो कामप्रति हाम्रो विरोध हो।
हजुर हजुर। भनेपछि जबरजस्ती गरिएको कुराहरूलाई विरोध भन्दै हुनुहुन्छ,
जबरजस्ती अथवा प्रलोभनमा पैसाले, जागिरीले, अब त्यो हामीलाई सबैलाई थाहा छ नि।
प्रलोभन। हजुर हजुर, त्यो भइरहेको छ। भनेपछि यो कुरा चाहिँ रोक हुन पर्यो नेपालमा भन्दै हुनुहुन्छ हजुरले।
एकदम एकदम हामीलाई कुनै धर्मप्रति हामीलाई बेमनस्यता छैन।
तपाईँको पार्टीमा राप्रपामा पनि कतिजना क्रिस्चियन थियो होला जस्तो लाग्छ हजुरलाई? तपाईँहरूलाई सपोर्ट गर्ने क्रिस्चियनहरू पाउनुभयो कि भएन हजुरले? मुस्लिमहरू पाउनुभयो कि भएन?
होइन, मेरै निर्वाचन क्षेत्रमा क्रिस्चियनहरू छन्, मलाई सपोर्ट गर्छन्, भोट हाल्छन्, मेरा साथीहरू पनि छन्।
मुस्लिमहरू
म मेयर हुने क्रममा सबैले मलाई, कुनै धर्मले मात्र सबैले भोट हाल्छन्। मलाई त त्यहाँ मेरो निर्वाचन क्षेत्रमा सबैले सपोर्ट गर्छन्।
अहिलेको जय नेपाल पार्टीमा क्रिस्चियनहरूबाट हजुर कस्तो फिडब्याक पाउनु भएको छ हजुरले?
अहिले हामी सुरुवातै गरेका छैनौँ। हामी कुनै धर्मावलीलाई रोकटोक छैन, सबैलाई स्वागत गरेका छौँ। हाम्रो एजेन्डालाई स्वीकार गर्ने सबैलाई हामीले स्वागतै गर्छौँ।
हजुर, भन्नु खोजेको एउटा क्रिस्चियन र मुस्लिमले पनि तपाईँको एजेन्डालाई स्वीकार गर्यो भने उसलाई पनि welcome छ हजुरको पार्टीमा।
एकदम एकदम एकदम, त्योमा कुनै दुविधै छैन।
हजुर, ठिक छ। अब तपाईँले यी सबै कुराहरू बताइरहनु भएको छ। अब जय नेपाल पार्टीतिर हामी लागौँ। अब जय नेपाल पार्टीले एउटा एजेन्डा बोक्यो, एउटा हिन्दू राज संस्था आउनु पर्यो भन्ने कुराहरू हजुरहरूले गरिरहनु भएको अवस्थामा अब राप्रपा चाहिँ ओभर स्याडो हुने भयो भन्ने कुरा तपाईँले अघि सार्नुभयो। तपाईँहरूको टार्गेट के छ त? अब चुनावी अवस्थामा के छ हजुरको टार्गेट के छ?
मैले यहाँलाई भनेको छु, हाम्रो समृद्ध
हजुर
नेपाल, आर्थिक रूपले समृद्ध हुन पर्यो नेपाल। नेपाल साधन स्रोत प्राकृतिक साधनले एकदमै सम्पन्न छ, त्यसलाई प्रयोग गर्नु पर्यो, जनताको विश्वास लिएर अगाडि बढ्नु पर्यो र एउटा धार्मिक रूपले धार्मिक पर्यटन पनि हामी अगाडि बढाउने हो।
हजुर।
र यो देशलाई राजा राज संस्था पनि चाहिन्छ भन्ने मूल्य मान्यता, यी सबै तिन चारवटा कुरा लिएर हामी अगाडि बढेको छौँ। नेपाली जनताले हामीलाई पत्याए पनि एउटा समृद्ध राष्ट्र बनाउने, जुन राष्ट्र सनातन धर्म सापेक्ष हिन्दू अधिराज्य हुनेछ, सदा सबै धर्मावलीको बिचमा शान्ति सुरक्षा र अमन चयन कायम गर्ने, अरूहरूलाई हामीले डिस्टर्ब गर्ने हाम्रो योजनै होइन। र चाहिँ नि यो गणतन्त्र असफल भयो। हामीले केही परिवर्तनहरू
दुरुपयोग भयो, असफल भन्दा पनि गणतन्त्र दुरुपयोग भयो।
अब त्यसलाई
गणतन्त्रको नाममा मान्छेले जे पनि गर्ने भयो अहिले।
तपाईँले जे लिनुहोस्, जे भए पनि यो व्यवस्थाले नेपाली जनताले खोजेको प्रगति हुन सकेको छैन भनेको असफलै भन्नु पर्यो।
एक प्रकारले असफल नै भनिरहनु भएको छ। अनि पहिला चाहिँ सफल भएको थियो त तपाईँको नजरमा?
एकदमै सफल भएको थियो देश, रोजगारी यहीँ थियो, तमाम फ्याक्ट्रीहरू यहीँ थिए, सबै कुरा नेपालमा बन्थ्यो। अहिले चाहिँ सब बेचेर खाइसके। नेपालीलाई वीर गोर्खाली भन्थे, अहिले नेपालीलाई विदेशभरि नोकरै भनेर बस्छन्।
हजुर।
त्योभन्दा के मापदण्ड हो र? रोजगारी गर्नको लागि कि लौरे हुन्थे कि ब्रिटिस आर्मी जान्थे, अर्काको भाँडा माझ्न अर्काको उँट चराउन जान्थेनन्। अब के मापदण्डले तपाईँले सफल हेर्ने? त्यो बेला हो बाटोघाटो कम थियो, तर त्यो बेलाको त्यही समय थियो, शान्ति थियो, अमन थियो।
होइन, राणा रेजिममा त मैले माने, राणा रेजिममा इतिहासले देखाएको छ, पञ्चायतकालमा पनि देखाएको छ, इन्डिपेन्डेन्सी थियो एक प्रकारको।
होइन, पञ्चायत टाइममा पनि सुन्नुहोस् न, त्यो समयको कुरा हुन्छ कि अब हामीले आफ्नो स्वतन्त्रता बचाएर राखेका थियौँ। पञ्चायत टाइममा पनि शान्ति सुरक्षा थिँदै थियो, तमाम फ्याक्ट्रीहरू नेपालमा लागेकै थिए, रोजगारी गर्न कोही विदेश जान पर्दैन थियो, विदेश जाने भए पनि लाउरे हुन जान्थ्यो, एउटा शान थियो, शौकत थियो, वीर गोर्खाली भने।
हजुर
अहिले त नेपाली त नोकरै हुन जाने हो अर्को देशमा। अनि यो सबै किन भयो त? को जिम्मेवार? हामी यहाँबाट चामल निर्यात गर्थ्यौँ, अब छिमेकी मुलबाट चामल आयात नगरिकन यहाँ भोक पनि लाग्ने हुने स्थिति छ। यो सबै कुराले त देखाइरहेछ नि कतिको सफल भयो गणतन्त्र, यो प्रजातन्त्र।
हजुर। कतिको धार्मिक विविधतालाई तपाईँको पार्टीले कतिको अँगाल्नेछ? तपाईँहरूको सीमितता के हुनेछ, बाउन्ड्री के हुनेछ धार्मिक सीमितता, धार्मिक विविधताको लागि चाहिँ?
मैले तपाईँलाई यो सवालको 3 चोटि जवाब दिइसकेँ।
हजुर
हामी अरू धर्मावलीलाई आफ्नो क्रियाकलाप गर्ने क्रममा कुनै पनि बाधा र अर्चन गर्ने छैनौँ।
हजुर हजुर
यो देश सबै धर्मावलीको हो है। त्यो भन्दा भन्दै सबै देशहरूको एउटा धर्म हुन्छ। यो देशको सनातन धर्म सापेक्ष हिन्दू अधिराज्यको एउटा नामको लागि हाम्रो रीतिरिवाज संस्कृति बचाउनको लागि र धार्मिक पर्यटनको लागि यो हिन्दू अधिराज्य बनाउनु पर्ने आवश्यकता छ भन्ने हामीले बुझेका छौँ। अरूलाई दुःख दिन, अरूलाई निषेध गर्न हाम्रो धेरै इन्ट्रेस्ट होइन।
हजुर। नेपालमा मलाई के लाग्छ भने मैले हेर्दाखेरि नेपाललाई वास्तवमा त्यस्तो केही अभाव छ जस्तो त मलाई लाग्दैन, तर अभाव भएको छ जस्तो भान गराइएको छ क्या। नेपालमा के छैन, सबै कुरा छ नि होइन।
सबै
एउटा भनेको ट्रान्सपोर्टेसन सिस्टम अलिक ठिक छैन नेपालमा, त्यसमा त ट्रान्सपोर्टेसन सेक्टरमा कतिको ध्यान दिनुहुन्छ हजुरको पार्टीले
प्राकृतिक स्रोत साधनले हामी भरपुर छौँ।
ट्रान्सपोर्टेसनको लागि?
अब ट्रान्सपोर्टको लागि अलिकति बाटोको यो स्तर उन्नति गर्नुपर्छ र काठमाडौँ भ्यालीभित्र अब ऱ्यापिड ट्रान्सपोर्ट सिस्टम बनाउनुपर्छ, या अन्डरग्राउन्ड या मोनोरेल त्यो बनाउनु मैले देखेको यहाँ अब अधिकांश जनतै यहाँ आएर बसिसके त, 20% जनता देशभरिको यहाँ आएर बसिसके।
काठमाडौँलाई मात्रै टार्गेट भयो भन्दैछ नि त जनताले।
त्यस कारणले अब यहाँ एउटा ऱ्यापिड ट्रान्सपोर्ट सिस्टम बनाउनु पर्ने छ। अरू ठाउँमा पनि जस्तो मैले आफ्नो सहरमा त काठमाडौँभन्दा राम्रो रोडहरू छ नेपालगञ्जमा, कुनै खाल्टो छैन,
छन् विराटनगरतिर।
बनाएकै आएकै बनाएरै आयो दुई दुईचोटि। अब देश बनाउने प्रयासमा हामी छौँ।
ठिक छ, तपाईँले हामीलाई बताइदिनुहोस् अब यो विभिन्न प्रकारको तपाईँलाई नेपाली जनताबाट जो नेपालमा लोकलहरूले तपाईँलाई त राम्रो फिडब्याक दिइरहनु भएको होला, अन्तर्राष्ट्रिय जगतबाट नेपालीहरूबाट कतिको राम्रो फिडब्याक आइरहेको छ हजुरलाई यो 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 ट्रान्जिसन हुँदै गर्दाखेरि?
अब हेर्नुहोस्, बाहिर बसेको नेपालीहरूले असाध्यै माया गर्छन् आफ्नो देशलाई, होइन, त्यो स्वाभाविकै हो। र बाहिर बसेका नेपालीहरूबाट पनि राम्रो फिडब्याक आइरहेको छ। राजाप्रति म विदेशमा जाँदाखेरि पनि नेपाली रेस्टुरेन्टहरूमा राजाको फोटोहरू छन् है।
हजुर
अब यहाँ भन्दा त्यहाँ मान्छेहरूले यो महसुस गरेको छन्, राज संस्था चाहिन्छ, हिन्दू अधिराज चाहिन्छ भनेर। अब विश्वभरिका हिन्दूहरू सनातनीहरूसित हामीले हाम्रो प्रयासमा सहयोग आशा गरेको छौँ, सहयोग र साथको आशा गरेका छौँ।
ठिक छ, यो अन्तिम सेकेन्ड लास्ट प्रश्न गरौँ। अहिले राजावादीको एजेन्डामा, त्यसपछि हिन्दूको एजेन्डामा धेरै व्यक्तिहरूले विभिन्न सङ्घ संस्थाहरू खोलेका छन्। के त्यो सङ्घ संस्थाले साँच्चीकै काम गरेका छन् त?
त्यसै कारणले हामीले पार्टी होइन, सुन्नुहोस् न, सङ्घ संस्थाहरूले पार लगाउँदैनन्, अभियानहरूले पार लगाउँदैनन्।
गरेका छन् कि छैनन्? तपाईँलाई धोका भएको महसुस भएको छ कि छैन?
राजा भनौँ न, राज संस्था र हिन्दू अधिराज कहाँबाट आउने, कसरी आउने? दुईटा उपाय छ, कि सडकबाट कि सदनबाट। यो अभियान खोलेर आउनेवाला छैन, सङ्घ संस्था खोलेर आउनेवाला छैन। एउटा मनको भावना पोख्ने हो, मनको शान्तिको लागि हो। हामी त त्यसलाई ल्याउनैको लागि हामीले अग्रसर भूमिका खेलेर सबैको लागि भोटबाट पनि र मौका पऱ्यो भने सडकबाट पनि ल्याउने प्रयासमा हामी अगाडि बढेको छौँ।
यो अचम्मै राजनीति अचम्मै हुँदो रहेछ। मैले इतिहास पढ्दै गर्दाखेरि त्यत्रो राणा र शाहको बिचमा द्वन्द्व भयो, एकअर्कालाई मारकाट हुने समेत काम भयो होइन। अब तपाईँ राणा हुनुहुन्छ, फेरि शाहलाई तपाईँ बोक्न खोजिरहनु भएको छ, यो अलिक बुझ्न सकिएन क्या।
हामी राणा र शाहको बिच केही सुन्नु न, राणा र शाहको बिचमा केही पनि भएको होइन।
के हो राजनीतिमा त्यही राजनीति भनेको त्यही हो कि के हो यो? मारकाट त चल्या छ नि,
एकछिन, कहिले पनि राणाहरूले राजालाई मारेनन्।
त्यो घटना घटेको छैन,
104 वर्षसम्म राज संस्थालाई बचाएर राखेको कारण होला नि, तुरुन्तै मार्न सक्थे नि, नजरबन्द गरेर राखेको थियो नि।
बचाएको छ, सक्थे। हजुर हजुर
मार्न के थियो त्यो बेलाको जमानामा, मान्छे मार्ने ठुलो कुरै थिएन त्यो बेलाको इतिहासको जमानामा।
हजुर,
तर नेपालमा शाह वंश चाहिन्छ भनेर बचाएर राख्यो नि राजा, राणाहरूले बचाएर राखे नि 104 वर्षसम्म।
रोयल फ्यामिली चाहिँ चाहिन्छ भन्ने कुरा भयो
त्यो यो गणतन्त्रले सकेन नि। अनि त्यसको नतिजा आज देश यो परिस्थितिमा पुग्यो।
होइन। गणतन्त्रले सकेन भन्दा पनि इतिहासको पानाले देखाउँछ कि राजा आफै नै पछि हटेको देखाउँछ नि, उहाँ आफै पछि हटेको देखाउँछ नि इतिहासले त।
राजा पछि हट्या होइन, यो गणतन्त्रले नै हो। यो राजा
उहाँ किन पछि हट्नु भयो त?
भारत र राजनैतिक दलको बिचमा सहमति भएको थियो, अन्तिम सहमति।
हजुर,
त्यो पार्टीहरूले त्यसलाई कायम गरेनन्, राखेनन्, धोका दिए भनौँ। अब मलाई फुर्सद दिनुहोस्।
भन्न खोजेको उहाँलाई धोकाको महसुस भयो, इन्डियाबाट पनि धोकाको महसुस भयो, चाइनाबाट पनि धोकाको महसुस भयो, आफ्नै गणतन्त्रवादी बोकेका एजेन्डा बोकेकाहरूबाट पनि उहाँलाई धोकाको महसुस भयो भन्दै हुनुहुन्छ। हजुर
एकदमै हो, किनकि जनआन्दोलन 2 मा राजाले निकाल्ने भन्ने थिएन के, प्रजातन्त्र फिर्ता गर्ने, राजाले देश चलाएको राम्रो भएन भन्ने थियो, तर चाहिँ राजाले हटाउनु पर्ने भन्ने थिएन।
हजुर, हस्, एकदम धन्यवाद छ हजुरले बहुमूल्य समय दिनुभयो।
ल, तपाईँलाई र सबैलाई, सबै दर्शकवृन्दलाई मेरो अभिवादन, नमस्कार।
Thank you so much. हस्।